अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिवसीय औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्किँदै हुनुहुन्छ। प्रधानमन्त्री ओलीलाई बेजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा चीनका उपपरराष्ट्र मन्त्री सुन वेदोङ तथा चीनका लागि नेपालका राजदूत कृष्ण प्रसाद ओली लगायत नेपाली दूतावासका वरिष्ठ अधिकारीहरूले विदाई गरिएको छ। यसैबीच प्रधानमन्त्री ओलीले चीनको औपचारिक भ्रमणका क्रममा ऐतिहासिक महत्व राख्ने खालका सम्झौता भएको बताउनु भएको छ। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणका क्रममा उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले चीनका लागि नेपाली राजदूतावासले बेजिङमा आयोजना गरेको रिसेप्सन समारोहमा आपसी सम्बन्धलाई व्यापकता, उचाइ र गहिरो एवं अझ मजबुत बनाउन भ्रमण सार्थकता रहेको बताउनु भएको छ। उहाँले नेपाल राजनीतिक स्थिरता र समृद्धिको युगमा प्रवेश गरेकाले अब चीन जस्ता विकसित मुलुकबाट लगानी र सहकार्य गरी चीनका पर्यटन नेपाल ल्याउने गरी तयारी भएको समेत जानकारी दिनुभएको छ। सोही कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले प्रधानमन्त्री ओलीको भ्रमणले दुई देशको सम्बन्धलाई उचाइमा लान बल पुगेको दावी गर्नुभएको छ। चीनका लागि नेपाली राजदूत डाक्टर कृष्ण प्रसाद ओलीले दुई देशको पारस्परिक विश्वास र समझदारी वृद्धि गर्न भ्रमण सफल रहेको बताउनु भएको छ। सोही अवसरमा नेपाल र चीनबीच बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सहकार्यको फ्रेमवर्क सहित विभिन्न क्षेत्रमा सहकार्यको सम्झौता भएको थियो। साताव्यापी विवाह पञ्चमी महोत्सवको पाँचौं दिन आज जानकीको मटकोर गरी मनाइँदैछ। आज दिउँसो जनकपुर धामको धार्मिक तथा ऐतिहासिक गंगा सागरमा पुगेर जानकीको मटकोर गर्ने कार्यक्रम रहेको छ। बाजागाजा सहित भव्य रूपमा गंगा सागरमा जानकीको मटकोर मिथिलाको परम्परा अनुसार गर्ने चलन रहेको छ। गंगा सागरमा नित्य दिन 5 साँझ हुने गंगा महाआरती आज मटकोरको उपलक्ष्यमा दिउँसै हुने गरेको छ। मटकोरमा राम र सीताको प्रतीकात्मक रूप बनाइएका बालबालिकालाई मटकोरको विधि गर्ने गरिन्छ। त्यहाँ उपस्थित सयौं नर नारीले मडकोर गीत गाउने गर्छन्। मडकोर सकिएपछि भोलि जनकपुरमा भगवान राम र जानकीको डोला फेर गरी स्वयंवर गरी विवाह कार्यक्रम गरिएको छ। मंसिर 16 गतेबाट विधिवत सुरु भएको सीताराम विवाह पञ्चमीको पहिलो दिन नगर दर्शन, दोस्रो दिन फलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलोकोत्सव सम्पन्न भइसकेको छ। आज पाँचौं दिन मडकोर भएपछि भोलि विवाह पञ्चमी शनिबार अयोध्याबाट जन्ती आएका साधु सन्तको विदाई अर्थात् राम कलेवा गरी विवाह पञ्चमी महोत्सव विधिवत रूपमा सम्पन्न हुने प्रचलन रहेको छ। आज 11औं विश्व माटो दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। स्वास्थ्य माटोको महत्वबारे जनचेतना जगाउन र माटोको उर्वरा शक्तिको दिगो व्यवस्थापनका लागि पैरवी गर्ने उद्देश्यले हरेक वर्ष डिसेम्बर 5 मा विश्व माटो दिवस मनाउँदै आइएको छ। यस वर्ष माटोको सुधार परीक्षण, रेखदेख र उपचार नाराका साथ माटोको गुणस्तर बारेमा प्रचार प्रसार, माटो परीक्षण लगायतका कार्यक्रम गरी यो दिवस मनाइँदैछ। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र लगायत संघ संस्थाहरूले गरेको अध्ययनले माटोमा अल्मनीयपनको समस्या बढेको देखाएको उल्लेख गरेको छ। रासायनिक मलको असन्तुलित प्रयोग, उपयुक्त सिँचाइ प्रविधिको कम प्रयोग, प्रारम्भिक मलको न्यून प्रयोग लगायतका कारण माटोको गुणस्तर कमजोर हुँदै गएको कृषि विज्ञले बताएका छन्। उत्पादकमा मुख्य आधारहरू माटो, पानी र मौसम हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले परम्परागत विद्यालयलाई व्यवस्थित गर्न तत्काल विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि मन्त्री समिति बैठकमा शिक्षा प्रविधि भट्टराईले सो कुरा बताउनु भएको हो। उहाँले विद्यालय शिक्षा ऐन वर्तमानलाई भन्दा पनि भविष्यलाई सोचेर बनाउन आवश्यक रहेको बताउँदै शिक्षा ऐन तत्काल समितिमा सहमति गरी कार्यान्वयन योग्य बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले शिक्षा ऐन चाँडै बनाउनुको लागि सर्वप्रथम सांसदहरूले तदारुकता देखाउन आवश्यक रहेको भन्दै त्यसको लागि मन्त्रालयले गर्नुपर्ने हरेक विषयमा सहजीकरण गर्न तयार रहेको समेत बताउनु भएको छ।
धेरै कुरा सोचेर बनाऊ भन्ने लाग्छ। त्यो मैले किन भनिरहेको छु भन्दा आज हामी शिक्षाको ऐन छैन भनिरहेछौँ, 28 सालको ऐनमा हामी चलिरहेछौँ भनिरहेछौँ, तर हामीले 75 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बनाएको कुरा हामीले धेरै स्मरण गर्दैनौँ। मलाई के लाग्छ भन्दा हामीले भोलि पनि यो ऐन बनाइसकेपछि पनि हामीले कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा आज नै सोचिएन र आजको अवस्थालाई मात्रै हामी आकलन गरेर भोलिको भविष्यलाई निष्कर्ष ननिकालिकन बनायौँ भने त्यो फेरि कार्यान्वयन गर्नका लागि अप्ठ्यारो हुन सक्छ है भन्ने कुरामा पनि ख्याल गरौँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन यसले निःशुल्क र अनिवार्य गर मात्रै भनेको छैन, यसले तीनटा तहबीचको समन्वयको कुरा गरेको छ।
उहाँले विद्यालय शिक्षाको अधिकार संविधानले स्थानीय तहलाई दिएको भए पनि स्थानीय तहलाई बलियो, सुदृढ बनाउने र उत्तरदायी बनाउने दायित्व प्रदेश र संघको भएको बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय शिक्षा ऐन छिटो ल्याउन पहल गर्ने बताउनु भएको छ। हिजो पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टीको शिक्षा विभागले आयोजना गरेको शिक्षा नीति बहसमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले पछिल्लो समय मुलुकमा संघीय शिक्षा ऐन, उच्च शिक्षा ऐन र प्राविधिक शिक्षा सम्बन्धीको ऐन ल्याउने विषयले निकै चर्चा पाएको उल्लेख गर्नुभएको छ। उहाँले यी तीनवटै विधेयकहरू छिटो ल्याउन कंग्रेसले पहल गर्ने बताउनु भएको छ। उहाँले पछिल्लो समय कक्षा 12 उत्तीर्ण हुने बित्तिकै विद्यार्थी विदेशिने समस्या डरलाग्दो रूपमा देखिएको बताउँदै मुलुकमा सञ्चालित क्याम्पसहरू विद्यार्थीको अभावमा बन्द हुने अवस्थामा पुगेको समेत बताउनु भएको छ। नेपाललाई नै विदेशी विद्यार्थीका लागि गन्तव्य मुलुक बनाउनु पर्नेमा नेपाली विद्यार्थी नै विदेश पलायन हुनु दुखद भएको बताउनु भएको छ।
समस्या रूपमा डरलाग्दो किसिमले देखिएको छ। मुलुकमा सञ्चालित क्याम्पसहरूमा विद्यार्थीको अभावमा बन्द हुने अवस्था पुगेको कुरा पनि आइरहेको छ। यो यस्तै समस्याहरूलाई समाधानको ठोस उपाय खोज्नका लागि पनि यस्ता बहस कार्यक्रमहरूलाई निरन्तर दिन आवश्यक आजको आवश्यकता हो।
पूर्व प्रधानमन्त्री समेत रहनु भएको सभापति देउवाले अबको 40-50 वर्षको अनुमान गरेर मुलुकले अवलम्बन गर्नुपर्ने शिक्षा नीति निर्माण गर्नुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा सुरु भएको छ। बैठकमा स्थानीय तह उपनिर्वाचन, पार्टीको केन्द्रीय समिति बैठकको तयारी, भातृ संगठन अखिल क्रान्तिकारीको स्थगित 23औं राष्ट्रिय सम्मेलन लगायत विषयमा छलफल भइरहेको प्रचण्डको सचिवालयले जनाएको छ। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ र लुम्बिनी प्रदेशका पूर्व प्रदेश प्रमुख अमिक शेरचनलाई उपाध्यक्ष बनाउने विषयमा पनि आजको बैठकमा छलफल हुने बताइएको छ। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले मुगुभी प्रसिद्ध गरी देवताको मन्दिर शिलान्यास गर्नुभएको छ। जिल्ला भ्रमणको सिलसिलामा बुधबार दुर्गम बस्ती भी गाउँ पुगेर मन्त्रीले प्रसिद्ध गुरा देवताको मन्दिर शिलान्यास गर्नुभएको हो। प्राचीन धार्मिक पौराणिक ऐतिहासिक महत्व रहेको गुरा देवता मन्दिर अब आधुनिक कलात्मक शैलीमा निर्माण कार्य अघि बढाउन मन्त्रीले धामी डंग्री र स्थानीयलाई सुझाव दिनुभएको छ। 13औं शताब्दी अघिको उक्त मन्दिर जीर्ण हुँदै गएपछि वनमन्त्री शाहीको पहलमा चालु आर्थिक वर्षमा संघीय सरकारबाट 1 करोड भन्दा बढी बजेट विनियोजन गर्न लगाएपछि मन्दिर जीर्णोद्धारको काम अघि बढेको छ। धेरै वर्षपछि गुरा देवताको मन्दिर जीर्णोद्धार हुन लागेको सोरु गाउँपालिका 3भी गाउँका वडा अध्यक्ष सिंह बहादुर धामीको भनाइरहेको छ। हरेक वर्षको भदौदेखि असोज महिनाभित्र पर्ने नवमी मेलामा विभिन्न जिल्ला गाउँ बस्तीबाट भक्तजनको घुइँचो लाग्ने गरेको छ। मन्दिर शिलान्यास कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख मञ्चन बहादुर कार्की, सोरु गाउँपालिका अध्यक्ष धर्म बहादुर साई र उपाध्यक्ष केशव बहादुर साईको सहभागी रहेको थियो। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले राष्ट्रिय निकुञ्जहरूमा देखिएका समस्या र समाधानका उपाय सहित सरकारलाई सुझाव प्रतिवेदन बुझाउने भएको छ। हिजो सिंहदरबारमा बसेको बैठकमा समिति सभापति माया प्रसाद शर्माले हालै अवलोकन भ्रमणका क्रममा निकुञ्जहरूमा देखिएका समस्याहरूलाई समेटेर ऐन र नियमावली बनाउने गरी सुझावको रूपमा सरकारलाई प्रतिवेदन बुझाइएको बताउनु भएको छ। उहाँले अवलोकन भ्रमणका क्रममा देखिएका समस्याहरू र समाधानका उपायहरू समितिले औँल्याइदिने उल्लेख गर्दै त्यसको कार्यान्वयन गर्ने दायित्व राज्यको भएको बताउनु भएको छ। समितिले भ्रमणका क्रममा अधिकांश निकुञ्जहरूमा सडकको समस्या रहेको पाइएको उहाँको भनाइरहेको छ।
अब केही शिक्षकहरू निस्केला, त्यहीभित्र कसरी ती समस्याहरूलाई केन्द्रित गर्ने भन्ने विषयमा अलिकता केन्द्रित गऱ्यौँ भने राम्रो होला जस्तो लाग्छ। अब सडकको हामीले समस्या छ, अब हल गर्ने राज्यले गर्नुपर्छ, हामीले समस्या देखाइदिने हो। जस्तै तेलपानीको सडकको कुरा छ, त्यसपछि गएर त्योहरू केन्द्रित होला जस्तो लाग्छ। यो राष्ट्रिय निकुञ्ज ऐन, अब हामीले सुझाव त अब सबै यो साता ऐन नै बनाउने होला त फेरि होइन, सबै एक एकवटा गरेर नियमावली कार्यविधिमा फरक गर्ने, राष्ट्रिय निकुञ्ज ऐन त एउटै हुने होला। यो राष्ट्रिय निकुञ्ज ऐन निर्माण गर्नका निमित्त अब ऐनमा के लेख्ने सरकारले लेख्ने कुरा भयो होइन, ऐनलाई हामीले सुझाव दिने कुरा, ऐनमा समेट्ने विषयहरू हामीले राष्ट्रिय ऐनमा के के समेट्नु पर्नेछ भन्ने कुरालाई हामीले सुझाव दिन्छौँ।
राष्ट्रिय निकुञ्जहरूको संरक्षण र व्यवस्थापनका लागि सरकारलाई आवश्यक सुझाव दिने उहाँको भनाइरहेको छ। बैठकमा राष्ट्रिय सभा सदस्य रेणु चन्दले राष्ट्रिय निकुञ्जहरूको नीतिगत र व्यवहारिक सुधारमा सरकारले काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले सबै निकुञ्जहरूका साझा र विशिष्ट खालका समस्याहरूबारे सरकारलाई सुझावको रूपमा दिनुपर्ने उहाँको धारणा थियो।
त्यो भयो भने के हुने भयो भने अलिक मोटाइ घट्ने भयो कि त्यसको एउटा गिट्टी बालुवाको छ। त्यसैले विशिष्ट समस्या र साझा समस्याको अलग बास्केट बनाउँदाखेरि फेरि हामीले हाम्रो समितिले काम गर्नु पर्यो।
सो अवलोकन भ्रमणका क्रममा देखिएका समस्याहरूको समाधानका लागि समितिले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने उहाँको भनाइरहेको छ। बैठकमा राष्ट्रिय सभा सदस्य गोमादेवी तिमल्सिनाले तिहारको रौनक र आवश्यक समन्वय गर्न नसकिएको कारण प्रभावकारी रूपमा छलफल बहस गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। जलवायु परिवर्तनमा काम गर्दै आएका संघ संस्थाका प्रतिनिधिहरूले विश्व जलवायु सम्मेलनहरूमा नेपालको तर्फबाट नेगोसिएसन प्रभावकारी बनाउन स्थायी प्रकृतिको संरचना बनाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समिति अन्तर्गतको दिगो विकास उपसमितिको हिजो सिंहदरबारमा बसेको बैठकमा उनीहरूले सो संरचना बनाउनु पर्नेमा जोड दिएको हो। अजरबैजानको बाकुमा हालै सम्पन्न विश्व जलवायु सम्मेलन कोप 29मा अपेक्षाकृत नेगोसिएसन बैठकहरू प्रभावकारी बन्न नसकेको बताउँदै सो संरचना बनाउनु पर्नेमा जोड दिएको छ। बैठकमा जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले नेगोसिएसनका नेपालले दीर्घकालीन संयन्त्र सहितको दक्ष जनशक्ति निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ।
नेगोसिएसन रुममा एकजना लिड, त्यसपछि अर्को को-लिड र दुईजना या कमसेकम तिनजना एउटा नेगोसिएसनमा, जस्तो जलवायु वित्तमा मैले जलवायु वित्त फलो गरिरहेको थिएँ भनेपछि जलवायु वित्तमा अर्थ मन्त्रालयले लिड गरिराखेको अवस्था थियो भने त्यहाँ चाहिँ अरू साथीहरूले हामीले सहयोग गरिरहेको थियौँ उहाँलाई, होइन। तर प्रत्येक वर्ष यो परिवर्तन भइरहन्छ र मान्यज्यूहरूको ध्यान आकर्षण गराउँदाखेरि चाहिँ जलवायु वित्त अर्थ मन्त्रालयको नेतृत्वमै सधैँ हुनुपर्ने हो।
उहाँले कोपमा लिएको लक्ष्य अनुसार पैसा परिचालन भएको अवस्थामा त्यसको खर्च गर्ने क्षमता विकास गर्न नेपालले गृह कार्य थाल्नुपर्ने बताउनु भएको छ। छलफलमा सहभागी हुँदै जलवायु परिवर्तन विज्ञ दीपक केसीले कोपको विषयगत क्षेत्रमा काम गरिरहेको मान्छेलाई कम्तीमा 2 वर्ष सोही क्षेत्रमा काम गर्न दिनुपर्ने बताउनु भएको छ। उहाँले जलवायु क्षेत्रमा काम गर्न लामो समयदेखि गृह कार्य गर्दै राष्ट्रिय संरचना तयार गर्नुपर्ने बताउनु भएको छ।
नेगोसिएसनको हाम्रो पोजिसन तयार गर्न सुरु गर्नु पर्यो। लाइक माइन्डेड ग्रुप्सहरूसँग, चाहे त्यो एलडिसी हो चाहे एलएमडिसी हो, हुनु पर्यो। नेगोसिएसनको टिम एटलिस्ट अहिले एउटा म रिक्वेस्ट गर्छु यो उसलाई पनि कि अब थिम 7वटा छन् भने एटलिस्ट ए बाबा 7जना टिम लिडर को कसले गर्ने हो, उहाँहरूलाई त एटलिस्ट तिमी 2 वर्ष गर, फलो गर। अब जिम्मा उहाँको हो, कसलाई साइडमा ल्याउने, कसलाई को लिड ल्याउने, कसलाई सपोर्टिङ ल्याउने। अब हामी एज अ युएन एजेन्सी अथवा उहाँ as a INGO, he may not raise the flag भनेपछि अब उहाँले थिमेटिक कुरा सोध्नु पर्यो।
उहाँले नेपालमा परेको जलवायु परिवर्तनको असरबारे जानकारी दिँदै जलवायु कार्य गर्नका लागि आवश्यक वित्त सहायताको लागि निरन्तर समन्वय गर्नुपर्ने बताउनु भएको छ। उपसभापतिका संयोजक डाक्टर अन्जान साकीले नेपालले आफू कार्बन उत्सर्जन कम मात्र गर्ने भए पनि धनी मुलुकहरूले उत्सर्जन गर्ने कार्बन डाइअक्साइडको अक्सरको भागीदार नेपाल हुनु परेको कुरा कोपमा उठाउन सफल भएको बताउनु भएको छ।
अनि यो फोसिल फ्युल घटाउने, यो कार्बन प्रोडक्सनहरू घटाउने, 1.5 डिग्रीमा लिमिट गर्ने टेम्परेचरलाई, ग्लोबल टेम्परेचरलाई। अनि यसको लागि अब जति पनि लस एन्ड ड्यामेजेसहरू भल्नरेबल कन्ट्रिजहरूले भोग्नु पर्यो, जसको हाम्रो उत्पादन नै खास गरेका छैन, हाम्रो 0.027% मात्रै इमिसनमा हाम्रो खर्चिएको छ, त्यति इमिसन मात्रै हामीले न्यून इमिसन भएको छ। तर हामीले अरू मुलुकहरूले, धनी मुलुकहरूले उत्पादन गरेका इमिसनको हामी भागीदार हुन पुगेका छौँ। त्यसैले हाम्रोमा झन् यो हिमालयन रेन्ज चाहिँ नि हिन्दुकुशमा परेको कारणले गर्दाखेरि छिटो मेल्ट हुने हिमालहरू हाम्रो मुलुकमा पर्दछ।
जलवायु परिवर्तनको असरका विषयमा गण्डकी जलधार क्षेत्रमा गरिएको अनुसन्धानले विगतको तुलनामा 40% कृषि उत्पादन कमी आएको देखाएको छ। सरकारी नम्बर प्लेट भएका दुईवटा गाडीबाट सुनसरी प्रहरीले 690 किलो गाँजा बरामद गरिएको जनाएको छ। इलाका प्रहरी कार्यालय धरानको टोलीले हिजो राति धनकुटाबाट धरानतर्फ आउँदै गरेको बा 1 झ 5127 र बा 1 झ 4605 नम्बरको गाडीबाट उक्त परिणामको गाँजा बरामद गरेको हो। धरान 13 अमरहाट भन्ने स्थानमा प्रहरीको चेकिङ छलेर भाग्ने क्रममा गाडी र चालक नियन्त्रणमा लिन 4 राउन्ड गोली समेत फायर गर्नु परेको सुनसरी प्रहरीले जनाएको छ। घटनाबारे इलाका प्रहरी कार्यालय धरानमा पत्रकार सम्मेलनको आयोजना गरी प्रहरीले लागू औषध गाँजा सहित बरामद सरकारी नम्बर प्लेटका गाडीहरूको सन्दर्भमा अनुसन्धान अघि बढाएको जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा गाँजा बोक्न प्रयोग भएका दुई गाडीको नम्बर प्लेट भने सरकारी निकायका गाडीको नम्बरसँग मेल खाएको छ। बा 1 झ 5127 नम्बरको प्लेट कानुन तथा न्याय मन्त्रालयको गाडीसँग मेल खाएको छ। त्यसैगरी बा 1 झ 4605 नम्बर भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गाडी नम्बरसँग मिलेको प्रहरीको भनाइ छ। यद्यपि नम्बर प्लेट मिले पनि गाडी सम्बन्धित कार्यालयको हो कि होइन भन्ने विषय भने अनुसन्धान पश्चात मात्र खुल्ने सुनसरीका प्रहरी प्रमुख एसपी सुमल तिमल्सिनाले बताउनु भएको छ।
आधारमा धरानको डिएसपी साहबले आफू पनि सादा पोसाकमा अपरेसन चलाएको हो। 1700 बजेदेखि सुरु भएको अपरेसन चाहिँ 1900 बजे 4वटा गोली समेत प्रहार गरी हामीले सरकारी नम्बर प्लेटका दुईटा गाडीहरू स्कर्पियो सहित 700 केजी गाँजा बरामद गरेका छौँ। अब यो नम्बर प्लेटको आधारमा हाम्रो अनुसन्धान जारी छ। अब यी गाडीहरू सरकारी नम्बर प्लेट हुन् या होइनन् भन्ने कुरा चाहिँ बागमती अञ्चलमा दर्ता भएको कारणले अनुसन्धान जारी छ।
गाँजा नियन्त्रणमा लिने क्रममा प्रहरी चेकिङलाई नै ठक्कर दिने गरी तस्करले गाडी भगाएपछि 4 राउन्ड गोली फायर गरिएको प्रहरी प्रमुख तिमल्सिनाको भनाइ छ। प्रहरीले गाँजासहित मोरङको सुन्दर हराइचा 11 का 36 वर्षीय श्यामकुमार विश्वकर्मालाई नियन्त्रणमा लिएको छ भने फरार भएका अर्का चालकको खोजी भइरहेको जनाएको छ।
काठमाडौँ उपत्यकामा आज यो वर्षकै कम तापक्रम मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज बिहान 5:45 बजे न्यूनतम तापक्रम 6.6 डिग्री सेल्सियस मापन भएको उल्लेख गरेको छ। हिजो 7 डिग्री सेल्सियस मापन भएको थियो। यसैबीच आज कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका केही ठाउँमा हल्का हुस्सु लागेको छ। बाँकी भागमा भने मौसम मुख्यतया सफा रहेको छ। पछिल्लो समयमा नेपालमा लगानी मैत्री वातावरण नहुँदा बैंकहरूमा तरलताको वृद्धि भइरहेको छ, तर बचतकर्ताले सामान्य ब्याज समेत पाउन सकेका छैनन्। सरकारले पुँजीगत खर्च गर्न सकेको छैन भने देशमा रोजगारी सिर्जना हुन समेत सकेको छैन। एक रिपोर्ट।
देशको बजेट विशेषतः तीन शीर्षकमा केन्द्रित भएर तयार गरिन्छ। चालु, वित्तीय र पुँजीगत शीर्षकमा सम्पूर्ण खर्च, आम्दानी लगायत सबै क्षेत्रको प्रतिनिधित्व गर्दछ। चालु खर्च शीर्षकले तलब भत्ता भनौँ दैनिक कार्य सञ्चालन हुन्छ। वित्तीय शीर्षकले ऋणको ब्याज भुक्तानी जनाउँछ र पुँजीगत शीर्षकले विकास निर्माणका काम भन्ने जनाउँछ। चालु खर्च अधिक छ, वित्तीयमा ब्याज मोटो रकम भुक्तानी हुने गरेको छ। रोजगारी सिर्जना, पुँजी निर्माणको काम, विकासका पूर्वाधारमा पुँजीगत खर्च अति न्यून रहेको छ। हाम्रा पूर्वाधारहरू अरूका अगाडि देखाउन योग्य समेत छैनन्। सुशासन र अनुशासनमा धेरै पछि परेको छ। सही योजना सरकारसँग नभएकै कारण देश घाटामा चलिरहेको छ। सङ्घीयता सबै उधारो र घाटोमै सञ्चालन भएको छन्। एक नेपाली नजन्मदै 86,000 भन्दा बढी ऋणको भार बोक्नु परेको छ। देशमा अहिले 25 खर्ब 28 अर्ब 62 करोड रुपैयाँ भन्दा बढीको ऋण रहेको छ। 2046को परिवर्तन अघिसम्म 33 अर्ब ऋण रहेको थियो भने अहिले ऋण 26 खर्ब पुग्दा उद्योगहरू बढ्न सकेका छैनन्, भएका पनि बन्द हुँदै गएका छन्। निर्यात गर्दै आएको वस्तुहरू अहिले निर्यात गर्न देश बाध्य भएको छ। विदेश सामान आयात गरेर त्यसमा अन्तशुल्क भन्सार राजस्व बढाएर सरकार एकतर्फ मक्ख पर्दै आएको छ। एक वर्षको बजेट 3 पल्टसम्म संशोधन गर्नुपर्ने अवस्था सरकार सञ्चालकलाई रहेको छ, जसले गर्दा त्यसका दूरगामी असरको ख्याल समेत नेतृत्वले गर्न सकेको छैन। चालु आर्थिक वर्ष 2081-82मा 5 खर्ब 87 अर्ब ऋण उठाउने लक्ष्य सरकारले राखिएको छ। ऋणको लक्ष्य 18.66% पूरा भइसकेको पछिल्लो तथ्याङ्कबाट खुलेको छ। आन्तरिक ऋण 3 खर्ब 30 अर्ब, बाह्य ऋण 2 खर्ब 17 अर्ब रहेको छ। गत असारसम्म 24 खर्ब 34 अर्ब 9 करोड ऋण बोक्ने देशले अहिले 26 खर्ब नाघिसकेको छ। यो घट्ने क्रममा रहेको देखिँदैन भने झन बढ्ने क्रममा रहेको छ। प्रति नेपालीको टाउकोमा 87,000 सार्वजनिक ऋण रहेको छ। देशैभरि उत्पादक क्षेत्रमा बढी बजेट खर्च गरेको पाइएको छ। सङ्घीयताले देशैभरि नेताहरूलाई बिना लगानी रोजगारी दिएको छ, जसले देशको ढुकुटी रित्तिँदै गएको छ। बेरुजु र भ्रष्टाचारलाई सरकारले नियन्त्रण गर्न सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा स्थानीय तहका 102 भ्रष्टाचारका केस जनप्रतिनिधिहरू मुछिएको उल्लेख गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा स्थानीय तहका 102 भ्रष्टाचारका केसमा जनप्रतिनिधिहरू मुछिएको उल्लेख गरेको छ। एक वर्षमै सङ्घ प्रदेश गरी 201 भ्रष्टाचारका मुद्दा दर्ता भएको छ। उता सामाजिक सुरक्षालाई युगान्तकारी कदम भनिँदै आए पनि रोजगारदाता सबै सूचीकृत हुन सकेका छैनन्, जहाँ वैदेशिक रोजगारीमा बाध्य पारिएको छ। कुल ग्रास्थ्य उत्पादनको 25% विप्रेषण कमाउने देश भएको छ। एक चौमासिकमा एफडिआई प्रतिबद्धता 17 खर्ब 3 करोडको रहेको छ। आर्थिक वर्ष 2079-80मा विदेशी लगानी जम्मा 6 अर्ब लाभांश बन्दै विदेश फर्कियो, 17 अर्ब 33 करोड रुपैयाँ रहेको छ। आर्थिक वर्ष 2080-81मा विदेशी लगानी आएको 8 अर्ब 40 करोड रुपैयाँ मात्र रहेको छ। 58 देशबाट लगानी आउँदा भारत नै सबैभन्दा अगाडि रहेको छ। ऋणको आहालमा डुबेको र व्यापार घाटाले किचिएको देशलाई उठाउने स्पष्ट योजना सरकारले बनाउन सकेको छैन। नीति र योजनाहरू धेरै आए तर विज्ञता क्षमताको अभावमा प्रयोग हुँदा त्यसको नतिजा देशले लिन सकेको छैन। बजेटको आकार वृद्धिसँगै देशको विकासमा वृद्धि हुने भन्दा पनि झन कम हुँदै गएको छ। विकासको छनक दिने राजनीतिक गतिविधि पनि हो। यसलाई सेवाको रूपमा प्रयोग गरेर देश विकासमा लाग्नुपर्ने जिम्मेवार दल र दलका नेताहरू विभिन्न भ्रष्टाचार काण्डमा मुछिएपछि देशको अर्थतन्त्रको विकासमा अवरोध पुग्दै आएको छ। राजनीतिक कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भई सञ्चालन हुने प्रणाली जस्तो भएर कार्यहरू हुँदै गएको छ, जसले सेयर बाँडफाँड गर्छ, लगानीको प्रतिफल लिन्छ र मुनाफा व्यवसाय मात्रै चलाउँछ। पछिल्लो समय सङ्घीयतालाई भरपोषण गर्न आन्तरिक र वैदेशिक ऋण, सहयोग, बचत पत्र निष्कासन, करमाथि कर, बजार भाउको आकाशिदो अवस्थाले आम नागरिक मारमा पर्दा समेत सरकारले त्यसलाई नियन्त्रण गर्न योजना नल्याउँदा जनताका आशा निराशामा बदलिएका छन्। त्यसतर्फ सरकारको ध्यान जानु जरुरी छ। आम नेपाली टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।
अब अर्थ समाचार। सब एजेन्ट मार्फत भुक्तानी सम्बन्धी सेवा प्रवाह गर्दै आएकोमा नेपाल राष्ट्र बैंकले खारेज गरेको छ। हाल विभिन्न पसल लगायतलाई हजारौंको संख्यामा सब एजेन्ट बनाएकोलाई खारेज गर्दै त्यसलाई 3 महिनाभित्रमा आधिकारिक प्रतिनिधिमा परिणत गर्न नेपाल राष्ट्र बैंकले निर्देशन दिएको छ। केन्द्रीय बैंकले हिजो भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2080लाई संशोधन गर्दै बैंक तथा वित्तीय संस्था बाहेकका भुक्तानी सेवा प्रदायक संस्थाको आधिकारिक प्रतिनिधि सम्बन्धी व्यवस्था गरेको हो। यससँगै एजेन्ट शब्दलाई आधिकारिक प्रतिनिधिको रूपमा परिभाषित गरिएको छ। यस अनुरूप अब एजेन्ट र सब एजेन्ट दुवै आधिकारिक प्रतिनिधिको रूपमा परिणत हुनुपर्ने उल्लेख गरेको छ। केन्द्रीय बैंकले भुक्तानी सम्बन्धी सेवा प्रवाह गर्न नियुक्त गरिएका आधिकारिक प्रतिनिधिको निगरानी गर्ने जिम्मेवारी भुक्तानी सेवा प्रदायक संस्थालाई दिएको छ। हाल सञ्चालनमा 26 वटा भुक्तानी सेवा प्रदायक PSP संस्थाहरू छन्। केन्द्रीय बैंकका अनुसार आधिकारिक प्रतिनिधिद्वारा ग्राहकलाई प्रदान गरिने सम्पूर्ण भुक्तानी सम्बन्धी सेवाको अन्तिम जिम्मेवारी भुक्तानी सेवा प्रदायक संस्थालाई नै दिएको जनाएको छ। फ्रान्समा प्रधानमन्त्री मिसेल बार्नियरको सरकार 3 महिनामै ढलेको छ। बार्नियर विरुद्धको अविश्वासको प्रस्ताव संसदले अत्यधिक मतले पारित गरेपछि उनको सरकार ढलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। 577 सदस्यीय संसदमा अविश्वासको मत पारित हुन 278 मत चाहिनेमा 331 मत परेपछि सरकार ढलेको हो। चरम दक्षिणपन्थी र वामपन्थी दल मिलेर बार्नियरलाई अपदस्थ गरेको जनाइएको छ। सांसदहरूले या त अविश्वासको पक्षमा मतदान गर्नुपर्ने या तटस्थ रहनुपर्ने व्यवस्था गरिएको थियो। तर प्रधानमन्त्री बार्नियरले संसदीय समर्थन बिनै संविधान प्रदत्त विशेष अधिकार प्रयोग गर्दै सामाजिक सुरक्षा वित्तीय योजना विधेयकलाई पारित गर्न खोजेपछि विपक्षी चरम दक्षिणपन्थी दल नेसनल र्याली र वामपन्थी दल न्यू पपुलर फ्रन्टले उहाँ विरुद्ध अविश्वासको प्रस्ताव ल्याएको हो। फ्रान्समा 62 वर्षपछि पहिलो पटक देशले सरकार अविश्वासको प्रस्तावले ढलेको हो। यससँगै बार्नियर देशको इतिहासमै सबैभन्दा कम शासन गर्ने प्रधानमन्त्री बनेका छन्। अब खेल समाचार। आगामी मंसिर 22 गतेदेखि हुने काभा मेन्स भलिबल क्लब च्याम्पियनसिपको ट्रफी सार्वजनिक गरिएको छ। नेपाल भलिबल संघले हिजो एक कार्यक्रम आयोजना गर्दै काभा पुरुष भलिबल क्लब च्याम्पियनसिपको ट्रफी सार्वजनिक गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले उक्त ट्रफी सार्वजनिक गरेका हुन्। सो अवसरमा काभा जस्ता अन्तर्राष्ट्रिय प्रतियोगिता घरमै आयोजना गर्न राज्यले कम्तीमा 1% बजेट खेलकुदमा छुट्याउनु पर्ने उहाँको भनाइ थियो। उहाँले नेपाली खेलकुदमा सबैभन्दा बढी प्रतियोगिता गर्ने संघ भएको पनि जिकिर गर्दै संघले उत्कृष्ट काम गरेको भन्दै खुलेर प्रशंसा गर्नुभएको थियो।
खेलकुदको देशको आजसम्म आइराखेको 0.12 कुल बजेटको जति छ त्यो मात्र कम्तीमा 1% नेपाली खेलकुदको बजेट राज्यले छुट्याउनुपर्छ भन्ने हामी सम्पूर्ण सङ्घहरू र खेलकुद कर्मीहरूको तर्फबाट परिषदले पटक पटक सरकारसँग आह्वान गरिराखेका छौँ कि हामीले गरेको कन्ट्रिब्युसनलाई हेर्ने हुन्छ भने ती खेलाडी अन्तर्राष्ट्रिय पाहुनाहरू खेलकुदको निमित्त आइराख्दाखेरि उनीहरूले उपयोग गरेको र उनीहरूले कन्ट्रिब्युसन गरेको पर्यटन प्रवर्धनका निमित्त आर्थिक क्रियाकलापमा उनीहरूले गरेको योगदानलाई मात्र हेर्ने हो भने पनि आज हामीसँग जोडिने थुप्रै इन्टरनेसनल प्लेयरहरू, अफिसियलहरू, इभन इन उहाँहरूले पनि श्रम स्वीकृति बापत दिने राज्यलाई।
आउँदो शनिबारदेखि सुरु हुने च्याम्पियनसिपमा नेपालका 2 क्लब सहित कुल 4 राष्ट्रको 5 क्लबले यस च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्नेछन्। नेपालको championship help Nepal sports club र गण्डकी प्रदेश भलिबल संघले प्रतिस्पर्धा गर्दैछन्। च्याम्पियनसिपको फाइनल आगामी मंसिर 29 गते हुनेछ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।